हजुर।
अधिकांश सर पालिकाहरूमा चाहिँ धार्मिक स्थल पुनर्निर्माणमा चाहिँ व्यापक भ्रष्टाचार भएको सुनिन्छ हैन। अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ। हजुर हजुर।
ओ पत्रकारज्यू, पत्रकारहरुले पनि पैसै लिएर मेयरहरुको पछाडी पछाडी घुम्छ, झोला लिएर बोक्छ।
के कतिको झोले पत्रकार तपाईँले पाल्नु भएको छ?
त्यो भगवानै जानोस् त्यो विषयलाई।
चुनावमा आश्वासन, त्यसपछि कुर्सी आसन अनि फेरि आम जनताहरूलाई आश्वासन मात्र बाँडेका छन् कि युवाहरूलाई रोजगार पनि बाँडेका छन्? आज यसै विषयमा हामी कुराकानी गर्नेछौँ, किनभने देशमा खाडी जाने संख्या र खाडीबाट बाकस आउने संख्या हेर्ने हो भने दुवैमा फरक छैन, दुवै ठ्याक्कै त्यस्तै छन्। त्यही भएर हामीले ती बाकसको आउने संख्या र खाडीमा जाने संख्यामा के कतिको फरक निर्वाचित प्रतिनिधिले हालसम्म व्यवस्था गर्न सकेका छन्, भन्नुपर्दा रोजगारको कति व्यवस्था चाहिँ सुदृढीकरण गर्न सकेका छन्, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज यसै विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ सर्लाही जिल्लाको कौडेना गाउँपालिकाका अध्यक्ष रुपेश कुमारज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ सर।
हजुर, धन्यवाद।
अनि सर, यो तपाईँ निर्वाचित भएको यो तेस्रो वर्ष चल्दैछ होइन सर?
हजुर
अनि सर, यो निर्वाचित भएको तेस्रो वर्षमा प्रवेश गर्दाखेरि तपाईँ एउटा युवा पनि हुनुहुन्छ होइन?
हजुर।
युवाहरूको लागि के कस्तो व्यवस्था हालसम्म सार्वजनिक गर्न सक्नु भएको छ?
अहिले भर्खरै तपाईँले बोल्दै हुनुहुन्थ्यो, मैले सुने। अब चुनावमा दिएको वचन, अब त्यो विदेश जानेका क्रम, तपाईँ स्वरोजगारको कुराहरू, विषयहरू तपाईँ उठाउनुभयो। अब हुन त स्थानीय सरकार नै भन्छ, सरकार हो एउटा प्रारम्भिक रूपका एउटा सरकारै हो स्थानीय सरकार।
हजुर हजुर
हामीले अब सरकारले र सरकारको जुन एउटा दायरा हुन्छ, बुत्ता हुन्छ स्थानीय सरकारको, त्यो दायरामा रहेर हामीले अब स्वदेशमा रोजगारको लागि पनि हामीले काम हाम्रो पालिकाले गरेको छ।
हजुर हजुर।
विभिन्न सेक्टरमा चाहिँ हामीले भोट माग्ने बेलामा हामीले आश्वासन दिएको कुराहरूमा, विषयहरूमा चाहिँ हामी चाहिँ खरा उत्रेको छु र अझ पनि 1.5 वर्ष बाँकी छ। बाँकी रहेका मुद्दाहरू, विषयहरूलाई चाहिँ हामीले चाहिँ व्यवस्थित गरेर चाहिँ त्यसलाई चाहिँ लग्ने हो भने त्यो हामीले विश्वास।
अनि सर, निर्वाचित भएको यो 3 वर्षको यात्रामा युवाहरूको लागि के कस्तो योजना हालसम्म सार्वजनिक गर्न सक्नु भएको छ जस कारणले 200 युवालाई रोजगार पाउन सकोस् वा भनौँ न मध्य प्रदेशको एउटा चिनारीको रूपमा चिनियोस्, यस्तो कुनै योजनाहरू सार्वजनिक गर्नुभएको छ?
अब जस्तैमा तपाईँको 100वटा भन्दा बढी चाहिँ स्थानीय सरकारबाट हामीले चाहिँ विभिन्न उसमा चाहिँ स्थानीय सरकारको विभिन्न सेक्टरमा उसलाई जागिर दिएर चाहिँ विदेश जाने चाहिँ कम्तीमा 100 जना युवालाई चाहिँ दिल्ली, पन्जाब, विदेश जानु अवस्थाका तिनीहरूलाई चाहिँ 100 जनाभन्दा मोटामोटी बढीलाई त हामीले यहीँ पालिकैमै हामीले चाहिँ स्वरोजगारको व्यवस्था गरेको छु। पालिकालाई नै त्यसको चाहिँ तलब, सैलरी, भत्ता सबै बेहोरेर चाहिँ हामीले चाहिँ युवाहरूको लागि चाहिँ त्यो सबभन्दा ठुलो हामीले चाहिँ गरेको काम त्यो चाहिँ
भन्नुपर्दा जुन युवाहरू खाडी गएका थिए, जुन युवाहरू इन्डियाको कुनै राज्यमा गएका थिए, उनीहरूलाई चाहिँ फिर्ता बोलाएर आफ्नै पालिकामा चाहिँ रोजगारको व्यवस्था मिलाउनु भएको छैन।
हुन्छ। फिर्ता बोलाएर भन्दा पनि अब कहीँ न कहीँ त रोजगारको लागि त खाडी मुलुकमा अथवा विभिन्न देशको चाहिँ ठाउँमा गएर चाहिँ कमाउने बाध्यता त हुन्छ नि त। अब एक ठाउँमा आफ्नै गाउँठाउँमा चाहिँ उसले रोजगार पाइसकेपछि चाहिँ बाहिर जाने जुन उसको व्यवस्थित।
अनि सर, यो 100 जना, जुन यो 100 जना युवालाई तपाईँ भन्दै हुनुहुन्छ हामी रोजगार स्वरोजगार बनाएका छौँ, यी 100 जना युवाले चाहिँ आन्तरिक स्रोतलाई सिर्जना गर्न सकेका छन् कि छैनन्?
अब आन्तरिक स्रोत भन्नाले भन्दा पनि त के आन्तरिक स्रोत मैले कुरा बुझेन तपाईँको।
अब जस्तै सर, एउटा लिज्जत पापडको नाम तपाईँले सुन्नुभयो होला होइन? ती लिज्जत पापड बनाउने 5-6 जना महिला मिलेर इन्डियाकै सेकेन्ड ऱ्याङ्कमा पुर्याइसकेका छन् ती लिज्जत पापडलाई। अहिले त्यो अर्बौं खर्बौँमा खेलिराखेको छ उद्योग त्यो। पहिला चाहिँ एकअर्कालाई चापट दिएर, सापटी लिएर, सामग्री ल्याएर बजारीकरण गरेर अहिले अर्बौं खर्बौँमा खेलिराखेका छन्।
होइन, खास यो चाहिँ हामीले दिएको जागिर विशुद्ध रूपमा चाहिँ गाउँपालिकाका विभिन्न निकायहरूमा चाहिँ अब शिक्षाको विद्यालय भयो, स्वास्थ्य चौकीहरू भयो, होइन, गाउँपालिकाको कार्यालय छन्, 15 बेडका हस्पिटल छन्, यी संस्थाहरूमा चाहिँ काम गर्ने गरी चाहिँ हामीले चाहिँ जागिर दिएको छ।
म त भन्नु न तपाईँलाई सेवाग्राहीलाई सेवा दिनको लागि रोजगारमूलक केही गर्न सकिएन त्यहाँ।
हजुर हजुर, रोजगार
बाइदेवे त्यही रोजगारमा गरेको भए उनीहरूले पनि डबल गर्न सक्थ्यो नम्बरलाई आफैले।
होइन, त्यो त सधैँ हो। हामीले चाहिँ एउटा अब उद्योगको व्यवस्थापन गरेर उद्योगमा चाहिँ अब चाहिँ अब तिनीहरूलाई हस्तान्तरण समुदायमा गर्ने त्यो पनि हाम्रो प्लानिङ भइरहेको छ। जस्तै कुनै अब एउटा राइस मिल अथवा कुनै एउटा फ्याक्ट्रीको चाहिँ पानी फ्याक्ट्रीको कुनै एउटा समुदायमै चाहिँ त्यो व्यवस्थापन गरेर र तिनीहरूले समूहले नै त्यसलाई चलाउने गरी चाहिँ त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी चाहिँ त्यसमा चाहिँ हामी प्लानिङ गरिरहेको अवस्था छ अहिलेसम्म चाहिँ।
सर अधिकांश सर पालिकामा हेर्ने गरिन्छ होइन?
अधिकांशजी हो।
अधिकांश पालिकाहरूमा हेर्ने गरिन्छ, मैले हेरेको छु कुराहरू, त्यो बताउन खोजेको तपाईँलाई। त्यो पालिकाहरूमा हेर्ने गरिन्छ सर, महिला जनचेतनामूलक कार्यक्रम त हुन्छ तर मात्र बजेट बचाउनको लागि। सिलाइ कटाई तालिम त हुन्छ मात्र सिलाइ कटाई झन्डाधारीले बाँड्नको लागि होइन?
हजुर।
यस्तै ब्युटिसियन तालिम त हुन्छ, त्यो मात्र भत्ता खुवाउनको लागि र पैसा पचाउनको लागि देख्ने गर्छौँ हामी। उनीहरूले चाहिँ हालसम्म मैले कुनै पनि ठाउँमा एउटा व्यवसाय सञ्चालन गरेर बसेको मैले देखेको छु।
अब पत्रकारज्यू,
हजुर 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 सर।
ओ पत्रकारज्यू सुन्नुहोस् न, अब बजारमा उडेका हावा, बजारमा उडेका र्युमरहरूमा अब कति सत्यता हुन्छ त्यो त अब त्यो हामीले चाहिँ त्यो विषयलाई चाहिँ त्यो भगवानै जानोस् त्यो विषयलाई कति सत्यता हुन्छ त्यसमा।
हजुर अँ अँ
अब ब्युटिनेसको तालिम लिन्छ, प्लम्बरको तालिम लिन्छ, खानेपानीको तालिम लिन्छ अथवा महिला सशक्तिकरणको लिन्छ।
अँ अँ अँ
अब त्यो तालिम खालि कागजको भरमा लिन्छ अथवा त्यसको कुनै युज हुँदैन।
अँ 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 अँ
अब विभिन्न कुराहरू छन्। बजेटै आउँछ, 40 करोड आउँछ, सबै खाइदिन्छ, त्यो पनि आउँछ बजारमा।
अँ
पत्रकारहरुले पनि पैसै लिएर मेयरहरुको पछाडि पछाडि घुम्छ, झोला लिएर बोक्छ, मेयरकै हिसाबले पैसा लिएर बोल्छ भन्ने कुरा पनि आउँछ बजारमा, हल्ला हुन्छ।
अँ अँ
अब बजारको कुरा हामीले छोडिदिनु पर्यो। हामीले जुन धरातलमा सबै हाम्रो हातको औँला सबै बराबर छैन, होइन?
छैन।
सबै जनप्रतिनिधि एकनासको हुँदैन, सबै तपाईँको पत्रकार पनि एकनासको हुँदैन। त्यस कारणले हरेक धरातलमा हरेक ठाउँमा फरक फरक परिस्थिति, फरक फरक तपाईँको चाहिँ विकासको एजेन्डा र योजनाहरू हुन सक्छ। त्यसै गरी चाहिँ हामीले जब तपाईँले करेना गाउँपालिकाको प्रमुखसँग कुरा गरिराख्नु भएको छ भने म आफ्नो यो करेना गाउँपालिकाको जुन हाम्रो एरिया छ त्यो एरियाभित्रमा चाहिँ गरेका विकासहरू, त्यहाँ भएको कुराहरू मैले भन्ने हो। तपाईँले प्रश्न सोध्नुहुन्छ, म त्यो प्रश्नको जवाब दिन्छु र मैले सही र गलत चाहिँ
त्यही त अहिले प्रश्नै अहिले मैले प्रश्न सुरु नै गरेको थिएँ, हजुरले बिचमै रोक्नुभयो, कमसेकम प्रश्न त कम्प्लिट गर्न दिनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यसमा पनि तपाईँ भन्नुहुन्छ ओ पत्रकारजी, अलि यो शब्द सर अलि भएन नि, तपाईँ प्रमुख हुनुहुन्छ, तपाईँ एउटा गाउँको एउटा मतलब सम्झनु न, त्यति मान्छेको मतलाई कदर गर्दै अलि बोली चाहिँ बोल्नुपर्छ होला होइन?
हजुर हजुर
जति भन्नुभयो तपाईँले झोले पत्रकारहरू छन्, के कतिको झोले पत्रकार तपाईँले पाल्नु भएको छ
पत्रकारज्यू भनेको छु नि मैले तपाईँलाई, के भनेको छु मैले?
होइन? तपाईँको कल यो रेकर्ड छ, तपाईँ अहिले हेर्नु होला केही बेरमा यसैले खबरमा आउँछ त्यो शब्द चाहिँ आफ्नो एकचोटि सुन्नु होला, तपाईँले आफै त्यहाँ त्रुटि तपाईँ पाउँछ यहाँ। जस्तै हजुरले जोड्नुभयो सर, झोले पत्रकारहरू पनि धेरै छन् सर, के कतिको झोले पत्रकार तपाईँले पाल्नुभएको छ पालिकामा?
त्रुटि त के हुन्छ भने तपाईँले होइन, तपाईँले कति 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 गाउँपालिका नगरपालिकामा चाहिँ तपाईँ फर्जरी त्यो तालिम गरेको पाउनुभएछ तपाईँले?
मैले धेरै पाएको छु सर।
त्यही तपाईँले बोलेको यसरी सुन्छु भनिराख्नुहुन्छ, म पनि यसरी सुन्छु भनेको छु नि तपाईँले।
तब कमसेकम सर मेरो प्रश्न चाहिँ कम्प्लिट गर्न दिनुहुन्थ्यो नि त।
त्यही तपाईँले चाहिँ
मतलब मलाई एउटा कुरो बताउनु सर, कसैले चोर भन्ने बित्तिकै त्यो चोर हुन्छ र? त्यसको लागि प्रमाण दिनुपर्छ नि हामीले।
त्यही त म भन्छु, तपाईँले बजारमा सुनेको कुरा, तपाईँ बजारमा सुनेको कुरा, मैले बजारमा सुनेको कुरा तपाईँले भनेको छु, तपाईँले किन दुःख लाग्यो त्यो कुरा सुनेर तपाईँले?
मैले दुःख केही लागेन, तपाईँले मेरो क्वेसनले कम्प्लिट हुन दिनु भने त्यही दुःख लागेको मलाई।
अनि होइन, ठिक छ, तपाईँ कन्टिन्यू गर्नुहोस् न त, सकिहाल्यो नि त, भन्नुहोस्।
अन्त त्यही कुरा भन्दै थिएँ मैले। भन्नुपर्दा नामको लागि मात्र कार्यक्रम गर्छन्, रोजगार गरेका हुँदैनन्। तपाईँहरूको पालिकामा पनि भएकै होला सिलाइ कटाई तालिम होइन? तपाईँकै पालिकामा भएकै होला तपाईँले त्यो महिला जनचेतनामूलक कार्यक्रमहरू, महिला उत्थान कार्यक्रमहरू होइन? त्यो कार्यक्रमबाट चाहिँ कतिजना लाभान्वित भएका छन् त्यो बताउन सक्नुहुन्छ?
अब त्यो ठ्याक्कै ठ्याक्कै तपाईँको चाहिँ अब डाटा त हामीसँग अहिले एभाइलेबल त छैन, त्यो डाटा अन्दाजीको भरमा चाहिँ मोटामोटी भन्न मिल्छ त्यो। अब जतिले तालिम प्राप्त गरेको छ त्यसले चाहिँ अब हामीले चाहिँ त्यसलाई चाहिँ अब सिलाइ कटाइकै तालिम प्राप्त भएका त्यो सेवाग्राहीहरूलाई हामीले यहाँबाट चाहिँ मेसिनको व्यवस्थापन गरेर पनि उसले चाहिँ आफ्नो जीवन जीविका त्यहाँबाट चलाउने गरी चाहिँ मसिन वितरण पनि गरेको छु, त्यसले व्यवस्थित गरेको छु, त्यसले आफ्नो काम गरेको छ कि छैन त्यो मोनिटरिङको पाठहरू पनि गरेको छु। अब ठ्याक्कै त्यो सङ्ख्या भन्न मिलेन कि अब सङ्ख्या त अब हामीसँग कति कार्यक्रम भएको छ, कतिजनाले तालिम प्राप्त गरेको छ, त्यो किन भएर चाहिँ भन्न मिल्दैन।
3 वर्षमा हजुरले, हेलो रुपेश सर, जस्तै कि सर हरेक वर्ष चाहिँ 20 जनाले त सिलाइ कटाइको तालिम दिने भएको होला होइन?
हजुर हजुर, 20 जना 25 जना हुन्छ होला, 25 जना 30 जना पनि हुन्छ, ब्युटिसियन पनि हुन्छ।
25 जना ब्युटिसियन तालिम पनि होला।
योपालि त भएको छ प्लम्बर, योपालि त 50 जनाले गरेको छ योपालि सायद यो रोजगारबाट।
अब सर अब सुन्नु सर, यो सिलाइ कटाई तालिम सिक्छन् भने बजारमा एउटा ब्याग पनि तपाईँको पालिकामा गएको छ, पालिकाको ब्यागहरू जो यो पालिकाबाट ब्याग बनेको छ भनेर कहिले बजारीकरण भएको छ त्यो विषयहरू वास्तविक रूपमा भनिदिनु होला यसलाई।
के ब्याग
जस्तै तपाईँको सिलाइ कटाई तालिमबाट बनेको सामग्री कुनै बजारमा अहिले उपलब्ध गराउन सक्नुहुन्छ? हामीले त रोजगार पनि त सिर्जना गर्नु छ नि।
रोजगार सृजना गरेको छ सर, तालिम दिएको छु, तालिम दिएर मेसिन प्रदान गरेको छु।
होइन, अधिकांश अँ अँ अँ
मेसिन प्रदान गरिसकेपछि उसले आफ्नो अडोस पडोसमा आसपासमा चाहिँ त्यो सिलाइ कटाई गरेर चाहिँ आफ्नो जीवन यापन गरेको छ।
अँ अँ
त्यताबाट त्यसले सिपले चाहिँ आफ्नो चाहिँ त्यो कमाउने काम थोरै पैसा भए पनि उसले कमाउने काम गरिरहेको छ।
अँ अँ अँ
हामी त पब्लिकलाई नै व्यवस्थित गर्ने हो, पब्लिकलाई नै चाहिँ व्यवस्थित गरेर लग्ने हो।
बाइदेवे सर, त्यो बाइदेवे म सिलाइ कटाई तालिममा म आफै गएँ, म आफै सिकेँ, त्यहाँबाट मसिन लिएँ होइन। अब त्यो मसिन तपाईँको घरमा म के गरिराखेको छु त्यो तपाईँले कसरी डाटा मिल्छ? बाहिर म हुनसक्छ त्यसलाई म कसैले बेचिदिएको होला।
त्यो त मैले भनेकै छु, अगाडि नै भनिसकेँ, तपाईँ सुन्नु भएन सायद।
हजुर हजुर।
हामीले मेसिन पनि दिए, तालिम पनि गराए, त्यस पछाडि उनीहरूले के गर्दैछ भने एउटा मोनिटरिङको पार्ट पनि गरे, चाहिँ मोनिटरिङ पनि गरेका छन्।
अँ अँ यसको एकचोटि अनुगमन त गर्नुभएको छ?
गरेको छु नि त, किन गरेका छन्?
अनि कतिजनाले त्यसबाट चाहिँ व्यवसाय दर्ता गराएर तपाईँको पालिकामा एउटा रोजगार सुरु गरेका छन्, कोही छन्?
छैन छैन, त्यस्तो मलाई नलेजमा छैन, मेरो नलेजमा। तर चाहिँ उसले आफ्नो जीवन जीविका चाहिँ जुन घरमा एउटा बुहारी भएर चाहिँ हिजो अस्तिसम्म खाना पकाउने र त्यो घरमा बस्ने खालको चाहिँ उनीहरूले चाहिँ एउटा मेसिन पाइसकेपछि ऊ खुसी छन्।
अँ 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 अँ
आसपासका चाहिँ घरमा कुनै किसिमको फङ्सन हुँदाखेरि उसले चाहिँ सामान्य किसिमको एउटा लुगा कपडाहरू चाहिँ सिलाउन बाहिर जानुपर्ने भएमा चाहिँ त्यही ठाउँमा चाहिँ उसले सिलाएर चाहिँ अलिकता थोरै पैसा भइसकेपछि ऊ आफ्नो जीवन जीविका चाहिँ अलिकता व्यवस्थित गर्न कोसिस गरिरहेको, त्यति त परिवर्तन त भयो नि त।
सर, अधिकांश पालिकाबाट यही सुन्न पाउँछ हामीले। अब त्यस्तै कि सर हामी शिक्षातर्फ जानेछौँ।
हजुर हजुर।
विद्यालयको पढाइको बिचबिचमा विद्यार्थीहरू जुन छोड्ने गर्छन् उनीहरूको मनोबल बढाउनको लागि के कस्ता नीति तपाईँहरू हालसम्म अपनाउनु भएको छ?
त्यसको लागि त यो पालि हामीले पनि अब कार्यक्रम नै अब योभन्दा पहिला हामी आफै नै गाउँ गाउँमा चाहिँ गएर चाहिँ अलिकता अभिभावकलाई पनि अलिकता मोटिभेसन गर्ने, सम्झाउने, बुझाउने र चाहिँ पढाइ लेखाइ र शिक्षाको महत्त्व चाहिँ हाम्रो जीवनमा चाहिँ मानव जीवनमा कति त्यसको महत्त्व हो, त्यो सम्बन्धमा पनि विभिन्न कुराहरूले हामीले चाहिँ गरेर चाहिँ गरेकै हो।
हजुर। अँ अँ
तर यो पालि चाहिँ हामीले चाहिँ एक दुईवटा कार्यक्रम नै त्यो गरेको छु, जसमा कार्यक्रममा चाहिँ तपाईँको अभिभावक, स्टुडेन्ट, पढ्ने विद्यार्थी र शिक्षक र जनप्रतिनिधि, यो चाहिँ हाम्रो चाहिँ कता हाम्रो कति भूमिका हुनुपर्छ, हाम्रो भूमिका कता, हामी कुन ठाउँमा हामी चुकेको छ, हामी चुकेको ठाउँबाट हामीले चाहिँ हाम्रो त्यहाँबाट त्यो शिक्षामा व्यवस्थापित गर्नको लागि, शिक्षालाई अलि व्यवस्थित गर्नको लागि चाहिँ सुदृढ गर्नको लागि हामीले कताबाट कुन कदम चाल्नुपर्छ होइन, टिचरले के गर्नुपर्ने हुन्छ, कता ऊ चुकेको छ, जनप्रतिनिधिले कता हामीले कता गल्ती गर्यो होला होइन। त्यहाँ चाहिँ अब खासै त अभिभावकको कुरा गर्ने हो भने अब त्यसलाई स्कुल पनि पढाउने अनि त्योसँग काम पनि गर्न लगाउने, त्यसलाई लेबरमा पनि पठाउने, त्यो विभिन्न कुराहरू छन् जुन हाम्रो समाजमा एउटा विद्यमान समस्याहरू छन्। त्यो समस्यालाई हामीले चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम नै गरेर चाहिँ अब विभिन्न 16वटा विद्यालय चाहिँ हाम्रो गाउँपालिकाको भित्रमा चाहिँ त्यसलाई चाहिँ एउटा कार्यक्रमको रूपमा नै लगेर चाहिँ जनचेतनाको रूपमा चाहिँ अब हामीले जसको गल्ती जहाँ जति होला, हाम्रो पनि गल्ती होला, हाम्रो गल्ती छ भने हामी पनि सुधारेर चाहिँ अगाडि बढ्न तयार छौँ र अरू अरू सरकारमा भएको गल्तीहरू चाहिँ कमी कमजोरीहरूलाई चाहिँ उहाँहरूले पनि सुधारेर अगाडि बढ्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जडा गाडेर बसेको छ। एक वडा एक नमुना विद्यालय कसरी बनाउने योजना छ तपाईँहरूको
एक वार्ड एक नमुना विद्यालय हामीले नीति तथा कार्यक्रममा पनि हामीले यसलाई प्रस्तावको रूपमा नै अगाडि सारेका छौँ।
यो वर्षको?
त्यसमध्ये चाहिँ एउटा वाडामा चाहिँ हाम्रो एउटा नमुना विद्यालय भइसकेको छ। हामीले योपालि नै गर्न सफल भयो। वाडा नम्बर 1 को देवदारी माविलाई चाहिँ हामीले चाहिँ त्यसलाई नमुना विद्यालयको रूपमा हामीले स्थापित गर्न सक्यो। सिफारिस पनि भइसकेको छ, मन्त्रालयबाट चाहिँ तपाईँको मन्त्री परिषदबाट नै निर्णय भएर चाहिँ त्यो भइसकेको अवस्था छ।
अनि सर यसमा चाहिँ कतिजना विद्यार्थीहरू चाहिँ उत्कृष्ट रिजल्ट निकालेका छन् प्राइभेट स्कुलले मात दिने खालको?
अब त्यो खासै अब के हुन्छ भन्दा त्यो डेटाबेसमा अब कुरा गर्ने हो भने अब त्यति त या त हामीले चाहिँ डिटेलै त्यो सबै अब त्यो विद्यालय छ भने शिक्षककै विदलाई राखेर चाहिँ शिक्षाका जुन हेर्ने हुन्छ त्यसलाई राखेर म मेयर छु भने, म यहाँको अध्यक्ष छु भने मैले सबै कुरा मलाई नै थाहा छ भने चाहिँ त्यो बनेर पनि भएन होइन।
हजुर हजुर। सही कुरा हो। त्यो शिक्षा शाखालाई
अब ठ्याक्कै अब त्यो विद्यालयले कति उत्कृष्ट विद्यार्थी गर्यो, कतिजनाले त्यो पास गरेको छ, कतिजनाले चाहिँ उत्कृष्ट लेभलमा नाम निकालेको छ, त्यो सबै कुराहरू यकिनली चाहिँ एकदम भनिदिने चाहिँ त्यो अलि मिलेन सर, मिल्दैन त्यो।
त्यो हालै निस्केको, त्यही भएर मैले सोधेको तपाईँलाई यादै होला भनेर।
तर एकदम चाहिँ त्यो राम्रै हो विद्यालय चाहिँ एकदम। अहिलेको अवस्था मेरो कार्यकालमा चाहिँ उसको चाहिँ हरेक हिसाबले चाहिँ भौतिक पूर्वाधारदेखि लिएर चाहिँ त्यहाँको विद्यार्थीको र त्यो शिक्षा पठन पाठनमा पनि हरेक चिजमा तपाईँ त्यो मैले भनेर हुँदैन कि तपाईँले चाहिँ लाइभ आएर त्यो विद्यालयमा आएर चाहिँ तपाईँले चाहिँ न्युज रिपोर्टिङ गर्न सक्नुहुन्छ, तपाईँ आएर हेर्न सक्नुहुन्छ। त्यो हिजो अस्तिको देवधारी माविको अवस्था र आजको अवस्थामा तपाईँले जमिन आसमानको फरक देख्नुहुन्छ। त्यो मैले भनेर हुँदैन, तपाईँले लाइभ तपाईँ चाहिँ न्युज रिपोर्ट गर्न सक्नुहुन्छ। तपाईँ
अब तपाईँहरूको योजनामै मैले देखेको यो पालिकाबाट तालिम प्राप्त गरेको व्यक्तिले कतिको रोजगारको सिर्जना गर्नुभएको छ त? हजुर
पालिकाबाट रोजगार प्राप्त के भन्छ त्यो तालिम प्राप्त गरेकोहरू विदेश पनि गएको छ, विभिन्न ठाउँमा चाहिँ उसले चाहिँ त्यो आफूले सिप प्राप्त गरिसकेको त्यो हिसाबको विदेशमा गएर पनि उसले राम्रो काम पाएको छ।
हजुर
पहिले बिना सिपको व्यक्ति गएर चाहिँ अलिकता त्यसलाई चाहिँ स्किल्ड छैन, त्यसले चाहिँ बाहिर गएर चाहिँ काम गर्नु अलि अप्ठ्यारो नै हुन्छ। तर अलिकता हामीले चाहिँ अब त्यो प्लम्बिङको भयो, तपाईँको चाहिँ यो मिस्त्रीहरू इँटाहरू मकान यो घरहरू बनाउने भयो, इलेक्ट्रिसियन भयो, अनि अलिकता तालिम प्राप्त गरिसकेपछि उसले अलिक सहज पाएकै हो। त्यो इन्डियातिर जाँदा पनि, दिल्लीतिर, त्यो पन्जाब उता काम गर्न जाँदाखेरि पनि, विभिन्न फ्याक्ट्रीहरूमा पनि जाँदाखेरि अलिकता सिप प्राप्त गरिसकेपछि उसलाई सहज भइरहेछ।
उहाँहरूलाई सहज भयो। अब त्यसै गरी सर एउटा महिलाहरूलाई चाहिँ सम्मान नजरले हेर्ने हो भने उहाँहरूको लागि हाम्रो पालिकाले के कतिको सेवा सुविधा हालसम्म दिन सकेको, जस्तै एम्बुलेन्स भयो, मेडिकल भयो, के कतिको सुविधा दिन सकेको छ हालसम्म?
जस्तैमा तपाईँको यो प्रसुतिको लागि जुन एम्बुलेन्स सेवा चाहिँ फ्री हो। अनि तपाईँको चाहिँ अब यो 5 वर्षको मुनिको बालबालिकाको लागि पनि तपाईँको एम्बुलेन्स सेवा चाहिँ फ्री हुन्छ। खास गरिकन महिलाको लागि चाहिँ तपाईँको प्रसुतिमा उसमा ल्याउने चाहिँ एम्बुलेन्स घरबाट ल्याउने, फेरि डेलिभरी भइसकेपछि त्यसलाई घर फेरि फर्काइदिने, त्यही एम्बुलेन्समा राखेर त्यो गरिदिने। र जुन तपाईँको सङ्घबाट चाहिँ सशर्त अनुदान अन्तर्गत आएका जुन तिनीहरूलाई सुविधाहरू हुन्छ, त्यो सुविधाको बाहेक पनि हामीले चाहिँ घिउ, हर्लिक्सहरू, अरू व्यवस्थापनहरू चाहिँ हामीले त्यहाँ पालिकाबाट पनि हामीले चाहिँ एरेन्ज गरेको छ, मिलाएको छ हामीले।
भन्नुपर्दा काम त गरिएको छ।
जस्तैमा तपाईँको उपभोक्ता समिति गठन गर्दाखेरि उपभोक्ता समितिमा अब कुनै भौतिक पूर्वाधारका योजनाहरू छन्, सडक बनाउनु पर्नेहरू छन्, यसमा पनि हामीले महिलाहरूले प्रतिस्पर्धा गराउन खोजेको छ। हामीले उहाँलाई पनि पुरुषभन्दा कम छैन भनेर त्यो यो पालि त हामीले त कार्यक्रममा नै त्यो पास गरिदिएको छ कि महिलाले अगर त्यो तपाईँको जुन उपभोक्ता समितिका समितिहरू त्यो गठन गरेर ल्यायो भने महिला नै त्यो सब 100% महिला नै समितिका त्यो अध्यक्ष भएर सबै सदस्य भएर चाहिँ उसले काम गर्यो भने हामीले चाहिँ त्यो श्रमदान जुन हुन्छ नि, श्रमदान 10% लाग्छ, त्यो श्रमदान जिरो श्रमदान हुन्छ, त्यो श्रमदान पनि लाग्दैन महिलाको लागि।
हजुर हजुर, राम्रो छ सर, सराहनीय कार्य गर्नुपर्छ। युवा भनेको यस्तो हुनुपर्छ क्या। अब त्यस
यस्तै हो गर्न खोजेको छ। अब समाज त त्यस्तै हो होइन, अब चारैतिरबाट जक्रिएको छन्। अब यहाँ मैले त्यही अघि नै मैले त्यही भन्न खोजेको छु त, बजारमा धेरै हल्ला हुन्छ, रिमर हुन्छ, पत्रकारजीहरूको लागि पनि हुन्छ, हाम्रो नेताजीहरूको लागि पनि छ होइन, आम मानिसको लागि जसले मतदाता छ त्यसको लागि पनि छन्। र्युमर थुप्रै छन्, हामी र्युमरको पछाडि नजाउँ।
हजुर हजुर।
हामीले चाहिँ हकिकत र हाम्रो जुन देश छ, हामीले चाहिँ देशले दिनुपर्ने एउटा जुन इमान्दारीपूर्वक जुन देश र यो समाजले अलिकता विकास र समृद्धिको तर्फ लाने एउटा सोच जुन राखेको छ नि, इमान्दारी सोच, त्यो ग्रुपमा हामीले चाहिँ मिडिया साथीहरूमा पनि भए पनि अथवा जनप्रतिनिधि भए पनि जसले चाहिँ समाज बनाउने उसमा चाहिँ सोचमा लागेको छ भने हामीले एक ढिका भएर चाहिँ अलिकता समाजलाई त्यो बाटोमा चाहिँ अग्रसर गराउनुपर्छ भन्ने चाहिँ मेरो सोच त्यहाँ हो।
अब सर एउटा अझै प्रसङ्ग जोडौँ न एकचोटि। अधिकांश सर पालिकाहरूमा चाहिँ धार्मिक स्थल पुनर्निर्माणमा चाहिँ व्यापक भ्रष्टाचार भएको सुनिन्छ होइन।
हजुर
अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ, हैन?
हजुर।
अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ, तपाईँको भूमिका चाहिँ यस्ता भ्रष्टाचारीहरूको लागि के हुन जान्छ?
अब कस्तो छ, अब हेर्नुहोस् है, भ्रष्टाचारी भनेको भ्रष्टाचार भनेको एउटा व्यक्तिले एउटा पर्सनले गरेर हुँदैन कि, एउटा जालो हुन्छ, त्यो मकडीको जालो जस्तो हुन्छ होइन।
हजुर हजुर।
एउटा व्यक्तिले भ्रष्टाचार कहिले पनि गर्न सक्दैन, त्यो एउटा समूह हुन्छ। त्यसमा चाहिँ हाम्रो समाज, हाम्रो हरेक सरोकारका मतलब पक्षधरहरूले चाहिँ जुन उपभोक्ता छन्, जुन मतदाता छन्, जुन जनप्रतिनिधि होला अथवा चाहिँ कर्मचारी छन् अथवा चाहिँ मिडियाका साथीहरू हुनुहुन्छ, सबैले जिम्मेवार बन्नै पर्छ। खालि यो भ्रष्टाचारी भ्रष्टाचारी भयो भ्रष्टाचारी भयो खालि नारा लगाएर चाहिँ हुँदैन।
यथार्थ रूपमा आउनु पर्यो त्यो।
हामी सबैले त्यसको प्रति हामीले चाहिँ इमान्दार र जिम्मेवार भएन भने, हामीले बन्दिएन भने, देशप्रति देशको माया हाम्रो छातीमा भएन भने हामीले चाहिँ यो खालि चाहिँ भ्रष्टाचार भयो भ्रष्टाचार भयो भनेर चाहिँ हुँदैन। एकल एउटा व्यक्तिले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्ने एउटा समूह हुन्छ, त्यो समूहलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। त्यसमा चाहिँ हामीले देश बनाउने साथीहरूले, देश बनाउने सोच राखेका सरोकार भएका साथीहरूले चाहिँ एकमत एकजुट भएर चाहिँ अगाडि बढ्नुपर्छ। यो बेला चाहिँ एकमत एकजुट भएर चाहिँ अगाडि बढ्ने बेला आएको छ जस्तो मलाई महसुस हुन्छ।
अब सर हामी कार्यक्रमको चाहिँ अन्त्यतिर आइसकेका छौँ होइन?
हजुर।
अहिले तपाईँको आवाज सुनिराखेका आम मतदातालाई के आग्रह गर्न चाहनुहुन्छ
आम मतदातालाई म सजग बन्न भन्छु, म उहाँहरूलाई सजग बन्न भन्छु, उहाँहरूलाई इमान्दार बन्न भन्छु।
या आम जनतालाई?
किनभने हामीले जनप्रतिनिधि इमान्दार चाहेको छ भने हाम्रो मतदाता, हाम्रो यो देशका आम जनता, आम मानिस सबै सरोकार चाहिँ हामीले चाहिँ इमान्दारको एउटा बाटोमा हिँड्नै पर्छ। यसो होइन कि मैले चाहिँ अरूलाई इमान्दार बन्न भन्ने, आफू चाहिँ इमान्दारीको बाटोमा नहिँड्ने चाहिँ यसरी गरेर चाहिँ देश बन्दैन, समाज बन्दैन। त्यस कारणले मैले
आफू चाहिँ जागरुक हुनुपर्छ, आफू चाहिँ जवाफदेही बन्नुपर्छ, यो भन्न खोज्नु भएको होइन?
बन्नुपर्छ। र मतदाता साथीहरूलाई चाहिँ आफ्नो ताकत चाहिँ के बुझ्नुपर्छ भने, उहाँहरूलाई आफ्नो ताकत के छ भन्दाखेरि हामी जस्तो हिजो अस्तिसम्म एउटा सामान्य मान्छे भएको व्यक्तिलाई आम मानिसले एउटा मत उहाँले चाहिँ मलाई दिएको कारणले आज म चाहिँ यहाँको 25,000 जुन यहाँको पपुलेसन छन् त्यो पपुलेसनको चाहिँ आज म प्रमुख भएर म जुन आज म तपाईँको सामु हजुरसँग मैले जुन कुरा गरिराखेको छु नि, अन्तर्वार्ता दिइराखेको छु, यो श्रेय मेरो होइन, यो ताकत आम मानिसको, आम जनताको।
हजुर हजुर हजुर।
हामी जस्तो व्यक्तिलाई चाहिँ आम जनताले बनाउँछन्, उहाँले चाहिँ बनाउनुहुन्छ, उहाँ बनाउने पक्ष हो। त्यस कारणले उहाँले चाहिँ आफूले कुनै पनि हालतमा चाहिँ कमजोर ठानिनु हुँदैन। पब्लिक भनेको हामी जस्तो मान्छेले बनाउने हो हरेक चिज। आज भ्रष्टाचारको सवालमा हामी आए पनि, हामीले चाहिँ शिक्षाको सवालमा कुरा गरे पनि, हाम्रो देशको समृद्धि र विकासको सवालमा कुरा गरे पनि हामीले चाहिँ छान्ने मान्छेले चाहिँ सगज हुनुपर्छ कि एकदम चाहिँ उहाँले चाहिँ बुझ्नुपर्छ कि मैले छानेको व्यक्ति चाहिँ कुनै प्रलोभन र कुनै उसमा चाहिँ गएर चाहिँ हामीले चाहिँ त्यो मत दिँदाखेरि, जनप्रतिनिधि छान्दाखेरि हामीले चाहिँ कम्तीमा आँखा बन्द गरेर उसले के गरेको छ, उसले के को लागि मैले उसलाई मत दिने होइन, ठिक छ मलाई मन नपरेको होला, ऊ जाति पनि मलाई मन नपरेको होला, त्योसँग मतलब छैन, तर ऊ मान्छे ठिक छ भने जुन जातिको भए पनि, जुन समूहको भए पनि उसलाई मैले मत दिनुपर्छ र समाजमा अगाडि लग्नुपर्छ भने चाहिँ मतदाताले आफ्नो मतको ताकत बुझ्नुपर्छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर।
म यही सन्देश दिन चाहन्छु उहाँहरू।